उनीहरूलाई राजनीति मात्रै गर्नु छ। जेनजी आन्दोलनको भावना, जेनजी आन्दोलनको मर्मलाई हामी घोषणापत्रमा इन्कर्पोरेट गर्छौँ, अङ्गीकार गर्छौँ भनेर अगाडि बढ्नु छैन। त्यसैले हामीले यहाँनिर एउटा खाका निर्माण गरेका छौँ। यो खाकामा हामीले न्याय परिषदको पुनरावलोकन, न्याय परिषदको संरचना गर्नु पर्यो फेरि पनि, त्योभन्दा बाहेक संवैधानिक परिषदको पनि संरचना गर्नु पर्यो भनेर एक किसिमको हामीले बनाएका छौँ। यहाँनिर निष्पक्ष न्यायपालिका भनिएको छ। निष्पक्ष न्यायपालिका संविधानमा मात्रै भनिएको छ कि कार्यविधिगत रूपमा निष्पक्ष छ भन्ने कुरामा हामीले औँल्याउनुपर्छ। किन भन्दा जुन न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ त्यो न्याय परिषदको अध्यक्ष भनेको प्रधान न्यायाधीश हुन्छन्। प्रधान न्यायाधीशलाई कसले नियुक्ति गर्छ भन्दा प्रधानमन्त्रीले। प्रधानमन्त्री कसरी चयन हुन्छ भन्दा दलबाट। त्यो दलबाट चयन हुने प्रधान न्यायाधीशले निष्पक्ष रूपमा न्याय दिन्छन् भनेर कसरी हामीले सोच्न सक्छौँ? यो कुरा हामीले बुझ्न जरुरी छ। हामीले सुरु दिनदेखि नै के भन्दै आएका थियौँ भने यो हाम्रो अभियान हो। यो अभियानलाई राजनीतिकरण गर्न मिल्दैन। पछि गएर व्यवस्था त्यस्तै भयो, राजनीतिकरण भयो, तर यसलाई भावनात्मक रूपमा उनीहरूले हामीसँग आएर डायलग, पोलिटिकल डायलग नगरिन्जेलसम्म हामीले उनीहरूलाई चुनावमा जान दिँदैनौँ।